कति कुरोहरू हामीले घरमा गरेका व्यवहार मिल्दैनन्, कति बाहिर भएको व्यवहारहरू मिल्दैनन्। त्यो सुधार्ने काम कहाँ त भन्दाखेरि स्कुलमा हो। त्यसै कारणले के पनि भनिन्छ भने विद्यालयका शिक्षकहरू भनेको समाज निर्माता पनि भनिन्छ। समाज निर्माता किन त भनेको समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउनुको निम्ति शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्छ अनि हाम्रो ससाना भाइ बहिनीहरूलाई सिकाउनुहुन्छ। त्यो सिकेपछि समाज रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। कसरी बोल्ने, कसरी खाने, कसरी बस्ने, आदर कसरी गर्ने, सम्मान कसरी गर्ने, यी सबै कुरो भनेको हामीलाई स्कुलबाट सिक्छ। हो, आमा बाबाले पनि हामीलाई सिकाउनुहुन्छ। ल नमस्ते गर नानी, नमस्ते गर त बाबु भन्छ कि भनेन भन्नुहुन्छ, त्यो भनेको सिकाएको हो। कति छुच्चो बोले कि भनेर भन्छ, त्यो पनि सिकाएकै हो। यसो भन्नुहोस् न भनेको त्यो पनि सिकाएकै हो, होइन? ओहो कति त्यो आइसक्रिम खाएको दाँत बिग्रिन्छ भने थाहा छैन भनेर आमा बाबालाई कहिले हप्काउनु, त्यो पनि सिकाएकै हो। अनि सरले मिसले भने ए धेरै चक्लेट नखानु पछि चाहिँ दाँत बिग्रिन्छ भने त्यो पनि सिकाएकै हो। किताबमा नहोला तर त्यो कुरा सबै सिकाएको। हामी बाहिर पनि सिक्छौँ, घरमा पनि सिक्छौँ, टोलमा पनि सिक्छौँ, कहिलेकाहीँ फिल्म हेरेर पनि सिक्छौँ, मोबाइल हेरेर पनि सिक्छौँ, होइन, स्कुलमा पनि सिक्छौँ। हरेक ठाउँमा हामी सिकिरहेकै हुन्छौँ। अब भन्दा भन्दा हामीले पनि अहिले पनि सिकिरहेका छौँ। त्यसै कारण यी सबै सिक्ने थलो भनेको यो ठाउँ हो। त्यहाँ यो ठाउँलाई हामीले माया गर्नुपर्छ। यो ठाउँ राम्रो बनाउने कामहरू शिक्षक, विद्यार्थी, अभिभावक, टोलका समाजसेवी सबैको हो। यदि यो ठाउँ राम्रो भएन भनेदेखि हामी राम्रो हुँदैन, विद्यार्थी राम्रो हुन सक्दैन, टोल राम्रो हुन सक्दैन, समाज राम्रो हुन सक्दैन, देश राम्रो हुन सक्दैन। त्यस्तो जिम्मेवारी ठाउँमा हामी बसिरहेका छौँ। कोही व्यवस्थापन समितिको नामबाट छौँ, कोही नगरपालिकाको नामबाट छौँ, कोही शिक्षक नगर शिक्षा समितिको नाममा छौँ, कोही शिक्षा मन्त्रालयको नाममा छौँ, कोही के कोही के, विभिन्न ठाउँबाट हामी एक ठाउँमा गोलबन्द भएका छौँ। ती गोलबन्दको मूल आशय भनेको हाम्रो देशको भविष्य बालबालिकामा निहित हुन्छ। यदि हाम्रो बालबालिका सक्षम र योग्य बनाउन सकेन भने हाम्रो देशको भविष्य राम्रो हुँदैन, समाज पनि राम्रो हुनै सक्दैन, परिवार पनि राम्रो हुनै सक्दैन, बालबालिकाको युवा अवस्था हुने उसको जीवन पनि सहज हुँदैन। त्यो परिवर्तनको निम्ति हामी एकै ठाउँमा जुटिरहेका छौँ। त्यस कारण यसमा शिक्षकले पनि त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ, व्यवस्थापन समितिमा बसेका साथीले पनि त्यत्तिकै जुझारु रूपले सहयोग गरिरहनु पर्ने हुन्छ। नगरपालिका, सरकार, राज्य सबै ठाउँमा त्यत्तिकै सहयोग अनिवार्य हुन्छ। अनि त्यसको साथसाथै विद्यार्थीलाई सबभन्दा बढी कडा मेहनत गर्नुपर्ने हुन्छ। त्यो कडा मेहनत गर्ने भावना कसले बोलाउनु त्यो सिर्जना गर्छ भने शिक्षकले गर्छ। शिक्षक अल्छी भइदियो भने चाहिँ विद्यार्थी पनि अल्छी हुन बेर छैन। त्यसलाई शिक्षक सधैँ घरमा जे जस्तो होस्, आफ्नो दुःख पीडा जे जस्तो हो, तर स्कुलमा आएपछि आफ्नो स्फूर्तिका साथ आउनुपर्छ। जब हामी शिक्षक र स्फूर्तिका साथ आउँछन्, विद्यार्थीलाई पनि त्यो स्फूर्ति हामी दिन सक्छौँ। हिजो पनि मैले भने शिक्षकहरूको महत्त्वपूर्ण काम भनेको, क्रान्तिकारी काम भनेको के भन्दाखेरि राम्रोसँग शिक्षित दीक्षित गर्नु नै हो।
Similarly, badminton boys 5 to 8.
Second position, Sandesh Roka from class 8.
Similarly, third position has been secured by Jhalanath. Similarly, in Kasimala Pat,
Third position, Jhalanath Nepali.
Similarly, in girls badminton 2 to 4, first position has been secured by Krishna Sahi.
Second position, Saina Khatun.
Similarly, in boys badminton 2 to 4,